र फौजी किरा एक प्रकारको पुतली समूहको किरा हो। यो प्रायः जसो चाहिँ 253-54 वटा जति बालीहरूमा यसले क्षति गर्छ र मकैमा लाग्ने यो अमेरिकन फौजी किराको पहिचान गरिसकेपछि र यसले लार्भा अवस्थाले बढी क्षति गर्छ र यो अवस्थाको लार्भा अवस्था अध्ययन गरेर दोस्रो तेस्रो स्टेपको छ भने यो की स्टार भन्ने चाहिँ बजारमा पाउँछ। त्यो की स्टार भन्नाले एबामेक्टिन एमिनो मिथाइल भन्ने चाहिँ 5% हुन्छ यसको कन्टेन्ट। त्यसै गरी चाहिँ इमामेक्टिन बेन्जोइड भनेर चाहिँ 5.7% को रहन्छ। इमामेक्टिन बेन्जोइड र एबामेक्टिन सहितको चाहिँ विषादी यहाँहरूले चाहिँ अहिले बजारमा 5 ग्राममा पाउन सक्नुहुन्छ। यसको मूल्य चाहिँ अहिले खुद्रा मूल्य 30-35 रुपियाँदेखि लिएर 40 रुपियाँसम्म चाहिँ एग्रोभेटरमा पाउँछ। र सानो अवस्थाको लार्भा छ भने एउटा पुरिया प्रयोग गर्ने यसरी है। यदि यो चाहिँ लार्भा अलिक ठुलो भइसकेको छ भने यसमा चाहिँ तपाईहरुले अब 1.5 पुरिया प्रयोग गर्दा राम्रो हुन्छ। र करिब करिब 16 लिटर पानीमा 1 लिटर पानीमा आधा ग्रामको दरले यो इमामेक्टिन र एबामेक्टिन सहितको विषादी यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यो विषादी यसमा घोलिसकेपछि सुरक्षित पहिरनहरू, बुटहरू, मास्कहरू लगाएर हामीले यो चार्जेबल स्प्रेबाट अब स्प्रे गर्न गइरहेका छौँ। र यसरी चाहिँ हामीले अब 1.5 पुरियाको दरले चाहिँ राखिरहेका छौँ। र अब किरालाई हामी स्प्रे गर्न जान्छौँ र मजाले जुन जुन पातहरू डाँठहरूमा चाहिँ यसले क्षति गरेको छ त्यसमा चाहिँ गुबो भिज्ने गरी, पात भिज्ने गरी चाहिँ हान्नुपर्ने हुन्छ। र यो चाहिँ एक हप्ता 10 दिनको फरकमा फेरि त्यसको अवस्था हेरेर दोस्रो पटक तेस्रो पटक पनि हामीले प्रयोग गर्न पर्ने अवस्था हुनसक्छ। त्यस कारणले यो कुराहरू चाहिँ यहाँहरूले किराको अवस्था र किराको पहिचान भइसकेपछि विषादी, सही विषादी को प्रयोग गर्नुभयो भने किरा चाहिँ नियन्त्रण हुन्छ। ल नमस्कार सम्पूर्णलाई, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख र म यहाँहरूलाई आज धेरै किसानहरूले गबारो किरा र फौजी किराको चाहिँ लक्षणको आधारमा पहिचान गरेर त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। र यहाँनिर मैले एउटा यस्तो बोटा देखाइरहेको छु, जुन बुटालाई यो माथिको भाग बढ्ने भागलाई हामी यो बढ्ने भाग हुन्छ यसलाई चाहिँ गुबो भनेर चाहिँ चिन्ने चलन छ। यो गुबो चाहिँ यसले खाइदिएको छ, त्यस कारणले गुबो खाइदिने भएको हुनाले यसलाई गबारो भनिन्छ। हेर्नुहोस् किराले यहाँ चाहिँ यसरी खाएर यो टिट्याच गरिदिएको छ। यहाँ खोलेर हेर्नुभयो भने किरा चाहिँ यसको तल भेट्नुहुन्छ। अहिले सायद यो किरा यहाँबाट पनि भागिसकेको जस्तो हामीले देखिरहेका छौँ। यहाँनिर यसले चाहिँ यो खाइदियो, तलको भाग बढ्ने भाग खाइदिएको हुनाले यो मकै चाहिँ यसरी मर्न गयो। अब यहाँले फौजी किरा भन्नुहुन्छ, जो फौजी किरा चाहिँ यो पुतली समूहको किरा हुन्। यो 100, 253, 54 बालीहरूमा लाग्छन्। अब यसले चाहिँ पातलाई यसरी प्वाल बनाएर झिया झिया बनाएर जाली जस्तो बनाएर खान्छन् र यसलाई यसरी हामीले पातहरू च्यात्दै गयो भने यो फौजी किराहरू यहाँ तल गुबोमा भेटिन्छन् है। यो धेरै किसानहरूले अब यो के हेर्नुहोस्, अब फौजी किराहरू भयो क्या त्यहाँ, ल फौजी किरा हेर्नुहोस् यस्तो खालको हुन्छ। र यसको पछाडिको भागतिर हेर्नुभयो भने चारवटा थोप्लाहरू हुन्छ। अहिले यहाँ सानो अवस्थामा भएको हुनाले यो 2-3 स्टारको भएको हुनाले नदेखिएको, अलिक 4-5 स्टारको भयो भने देखिन्छ। र यसले चाहिँ यो मकैलाई खान्छ र फेरि यहाँबाट जाली जस्तो निकालेर अर्को मकैमा चाहिँ माकुरोको जालो जस्तो निकालेर अर्को बुट्टामा पनि जान्छ। र यहाँनिर अर्को ठाउँमा पनि फौजी किरा के अरे गबारो किराले क्षति गरेको भागमा देखाउँछु। यसलाई पनि गबारो लागेको रहेछ। यसले यहाँनिर चाहिँ खाइदिइसकेपछि यो साइडतिरबाट चाहिँ अर्को यसरी बढेको छ। अब किरा चाहिँ यहाँ अहिले भेटिएन, तर यो चाहिँ यस्तो असर देखियो भने, यस्तो लक्षण देखियो भने यहाँहरूले चाहिँ सम्झिनुहोस् यो चाहिँ गबारो किरा हो। र यहाँनिर हेर्नुहोस् फौजी किराले यसरी बोटहरूमा पातहरू झिया झिया बनाएर खान्छ। यहाँ पनि यो देखियो, हेर्नुहोस् यसरी पातको झिल्लीहरू कोरेर यो जाली जस्तो बनाएर चाहिँ क्षति गर्छ। यो चाहिँ फौजी किरा हो। यो हेर्नुहोस् यहाँ किरा चाहिँ यसरी देखिरहेछ, यो फौजी किरा हो। अब यसको लागि र तपाईँको गबारो किरा नियन्त्रणको लागि एउटै विषादीले काम गर्छ, त्यो भनेको इमामेक्टिन बेन्जोइट अथवा एबामेक्टिन भन्ने 5% र 7%मा छ। त्यो ल्याएर चाहिँ तपाईँको एक ट्याङ्की करिब करिब 15 देखि 16 लिटरको ट्याङ्कीमा तपाईँहरूले चाहिँ 5 ग्रामको चाहिँ सानो अवस्थामा 2-3 स्टारको यो अवस्थाको लार्भा किरालाई चाहिँ तपाईँहरूले यो विषादी स्प्रे मा फिट गरेर तपाईँहरूले चाहिँ यसको गुबोमा पर्ने गरी चाहिँ हानिदिनु भयो भने, स्प्रे गरिदिनु भयो भने यो 24 घन्टाभित्र मर्छ र यसले चाहिँ गबारो पनि नियन्त्रण गर्छ, यसले फौजी किरा पनि नियन्त्रण गर्छ है साथीहरू। ल धन्यवाद। अब यो अमेरिकन फौजी किरा नेपालमा 2066-67मा देखिएको थियो र यो किरा एकदमै धेरै बालीहरूमा देखिने किरामध्ये यो किरा पर्दछ र यो मकैमा सबभन्दा धेरै क्षति गराउँछ। यो किराले यस्तो तरिकाले चाहिँ मकैको गुबोमा बसेर मजाले मकैलाई चाहिँ यस्तो झ्याल जस्तो बनाउने र दिशाहरू चाहिँ यस्तो देखियो भने तपाईँले यसलाई चाहिँ अमेरिकन फौजी किरा भनेर चाहिँ भन्नु होला। गुबो च्यातेर हेर्नुभयो भने यहाँ लार्भा किराहरू प्रशस्तै देख्नुहुन्छ। एउटै गुबोमा एउटा पनि देख्न सक्नुहुन्छ भने एउटै गुबोमा चार पाँच थरी चार पाँचवटा पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो अहिले मकैको लगभग 7-8 पाते अवस्थामा यसरी क्षति गरिरहेछ। अब यदि तपाईँले यसलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने चाहिँ यसमा अब तपाईँहरूले यो इमामेक्टिन र एबामेक्टिन भन्ने चाहिँ पुरियासहितको चाहिँ अहिले एग्रोभेटहरूमा पाउँछ विषादी। र यसरी चाहिँ अब यसमा 16 लिटरको ट्याङ्कीमा करिब 5 देखि 8 ग्राम इमामेक्टिन अथवा एबामेक्टिन मिक्स गरेर तपाईँहरूले यो पात डाँठ भिज्ने गरी चाहिँ हान्नुहोला। र यो किरा विषादी हानेको 5-6 घन्टामा चाहिँ यो किरा चाहिँ निर्मूल हुन्छ, नियन्त्रण हुन्छ र सुरक्षित विषादी छ अरू विषादीभन्दा। अब हामी यहाँ विषादी यसमा स्प्रे गर्न गइरहेका छौँ, यहाँलाई देखाउँछौँ। र हावाको दिशाको उल्टो दिशातर्फबाट चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ। ल यसरी अहिले हामी विषादी यसमा पर्ने गरी यसरी चाहिँ हामीले हान्दैछौँ। यहाँले पनि यही तरिकाले चाहिँ यो फौजी किरा नियन्त्रणको लागि विषादी प्रयोग गर्नुहोला। र अलिकति यो चार्जेबल स्प्रेको स्पिड कम गरेर मजाले यसरी पात डाँठ भिज्ने गरी प्रयोग गर्नुभयो भने यतातिर चाहिँ किरा नियन्त्रण हुन्छ साथीहरू। ल हेर्नुभयो, यसरी चाहिँ हामीले विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। र मकै यो रामपुर हाइब्रिड 10 हो। यो मकैमा हामीले अहिले फौजी किरा देखिसकेपछि यहाँनिर चाहिँ फौजी किराको नियन्त्रणका लागि हामी अगाडि बढेका छौँ। र अब यहाँहरूले विषादी हाम्रो प्रयोग गर्नै पर्ने अवस्थामा मात्रै विषादीको प्रयोग गर्नुपर्छ, अन्यथा विषादी प्रयोग गर्नु हुँदैन। र विषादीहरू भनेको विष हुन्, यिनीहरू चाहिँ औषधि होइनन्। औषधि र विषमा धेरै फरक छ। त्यस कारणले चाहिँ हामीले विषादी प्रयोग गर्दाखेरि समयको छनौट र बिहान शीत उभाइसकेपछि 9-10 बजेको टाइममा अथवा योभन्दा चाहिँ उपयुक्त चाहिँ साँझ 4 बजेपछि करिब करिब सूर्यास्त हुनुभन्दा अगाडिको समयमा यहाँहरूले कुनै पनि विषादीहरू चाहिँ प्रयोग गर्नुपर्छ। विषादी प्रयोग गर्दाखेरि लेबल प्याकेजिङ हेरेर मात्रै, कम्पनी हेरेर मात्रै तपाईँले किन्नुपर्ने हुन्छ। सही विषादी कुन हो, गलत विषादी कुन हो र विषादीको डोजहरू, विषादीको लेबल प्याकेजिङको कुराहरू चाहिँ यहाँहरूले ख्याल गरिदिनु होला। जस्तो अहिले अमेरिकन फौजी किरा लागेको छ, अब यसको लागि चाहिँ सही विषादी भनेको इमामेक्टिन बेन्जोइट, अहिले की स्टार भनेर चाहिँ बजारमा पाउँछ, एबामेक्टिन, स्पाइनोस्याड, स्पाइनोटोरम, विभिन्न खालको नामले चाहिँ अहिले बजारमा विषादीहरू पाउँछ। यो साइपरमेथ्रिन यिनीहरू जस्ता विषादीहरू चाहिँ यसमा प्रयोग गर्नु हुँदैन। अब मकैमा फौजी किरा र अर्को चाहिँ गबारो किरा पनि हुन्छ। यसले फौजी र गबारो दुवै किरालाई चाहिँ नियन्त्रण गर्ने भएको हुनाले तपाईँहरूले चाहिँ एउटै विषादीबाट दुईटा किराहरूको नियन्त्रण गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। विषादी प्रयोग गर्दाखेरि तपाईँले आफ्नो शरीर पुरै ढाकिने गरी सकभर एप्रोनहरू प्रयोग गर्ने, बुट्सहरू, मास्कहरू प्रयोग गर्नुहोला र यसरी चाहिँ किरालाई छर्ने विषादीहरूको सुरक्षित प्रयोग गरेर विषादी छर्दा चाहिँ राम्रो हुन्छ। यस्तै यहाँलाई ज्ञानवर्धक कुराहरू हामीले कृषि प्रबिधि युट्युब च्यानल मार्फत दिइरहेका छौँ र यहाँहरूलाई यी यस्ता भिडियो सामग्रीहरू चाहिएमा र अध्ययन गर्नु परेमा कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामीले राखेका नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूलाई नोटिफिकेसन जानेछ र तपाईँहरूले चाहिँ ती भिडियोहरू चाहिँ सामग्रीहरू हेरेर प्रतिक्रिया दिइदिनु होला र साथसाथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर र साथसाथै गरिदिनु होला। र आगामी दिनमा पनि के कस्ता भिडियोहरू बनाउनुपर्छ यहाँहरूको कमेन्ट पाऊँ भन्ने कुराहरू राख्दै अब म बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु।